Hello guys, welcome to my YouTube channel.
मिठो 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 त्यत्रो नत फेरि।
Guys, काफ़ी दिनों के बाद आज एक छोटा सा वीडियो लेके आया हूँ और आज हमने गांव का अर्गानिक झालमुरी बना के खाने वाले हैं। वो कैसे बनते हैं और क्या क्या चीज़ से बनाते हैं, ये सब आप लोगों को दिखाने जा रहा है। नॉर्मली झालमुरी विभिन्न मसाला पाउडर मिक्स करके बनाया जाता है और खाते हैं। फिर भी गांव का एक अलग से तरीका अर्गानिक जो है, हरा धनिया के पत्ता, हरा लहसुन प्याज के पत्ता और नींबू, ये सारे वगैरह वगैरह मिला के बना के खाते हैं लोग। ये तरीका आप लोगों का दिखाना चाहता हूँ।
म यो उता हटाउनु न यो चाहिँ।
सो गाइज, वीडियो के अंत तक बने रहिए और वीडियो बहुत धमाकेदार और बवाल होने वाला है।
च्याप्चा
चलो शुरू करते हैं।
हाम्रो खान्छ खान्छौ
लुचाक
हजुर।
किन र?
नुनले मार्छ त्यो
मिठो अनि मिठो हुन्छ नि एक राति दुई राति त।
बेलुकाको चाहिँ दुध अलग्गै राखेर खानु पऱ्यो कि त्यहाँ नमिसाइकन दही बनाएर भिडियो।
कान्छाको फेरि
भो अब के हुन्छ नगर्नु है।
म त यो लाउनु पऱ्यो हौ, ज्याकेट फालेको थिएँ।
के तिहारमा के लुगा लाउनु नि?
खै
म त साडी चोला लाउनु मन परेको थियो नाना,
मलाई पनि साडी त लाउनु मन लाग्छ, साडी ल्याइन।
मेरो त त्यो ब्लाउज हुँदैन नि, धेर मोटाएछु।
मलाई पनि साडी चाहिँ साडी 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 कति लाउनु र?
तिमी मोटी कि म मोटी छु हौ?
खोइ म त
मेरो चाहिँ त्यो उवाला छ के, जति ऊ हुने नि त्यो के भन्छ त्यस्तो फ्लेक्सिबल खालको छ कि।
तपाईँ त साडी ला।
यत्रो धेरै साग हाल्ने र
लु यत्रो धेरैमा कहाँ हराउँछ हेर्नु है भने।
टोपी टोपी बुनुको टोपी ल्याइदेऊ
नाना चटपटेले जिन्दगी जान्छ क्या हो मेरो?
टोपी।
चटपटेले नि जिन्दगी जान्छ कि क्या हो?
है
कुन त ए कता राख्यो है, म त थाहा छैन।
ओ मेरो दिदी निक्ल्यो मेरो गिदी भन्। अनि
ल अब के गर्नु पर्यो भने यहाँनिर भुजा लाउनु पर्यो है पहिले। के के गर्नु नाना भन्नु, के भन्नु चाहिन्छ?
कहाँ गएर फेरि नि यो सनीमे, यो सनीमेले त
मम्मीको खुट्टा नखाएर भने उसलाई सुन्तोक हुँदैन नि त।
रुमाले बनाएर बाँधिदिनु
एकछिनमा लाउँछु, अर्को पनि खोल्नु न।
नै प्याक गर्न हिँड्ने। मलाई चुच्चे करेला ल्याए भन्नु हुँदै थियो।
अब के के लाउनु र?
त्यो चुच्चे फलेको छैन कि बढ्छ कि?
होइन, यो चुच्चे करेला त पर्सि अचार खानु परिहाल्यो नि।
खोइ यो त निचारिँदैन है, बेकारको रहेछ।
यसको अचार मात्रै नबनाउनु।
दाना
त्यो दाना झरौँ, दानै झर्दैछ कि के के।
ल्याउ छोप पठाइदिएको छ आमाले उहाँबाट माथि भित्र।
अनि तेल चाहिँ सकिने रहेछ त कहिलेको त। कति लाउने नि?
थोरै नै लगाइदेऊ न, पानी लगाइदेऊ अलिअलि।
पानी हालेर
आउँदै
लु है आमामा हातै मात्रै। बुनु आइपुग्यो है यहाँनिर बुनु।
बुनु तल
कहिले पर ठुलोमा चना मटर अलिकति थियो, धोएर ल्याउ त।
सत्यमा पनि खान्छु भनेर त्यसलाई बोलाउनु के हो?
बोला आउन फेरि रिसिन्छ होला।
ऊ त रिसिने कामै नै हो नि, जहिले रिसिन्छ।
अघि तैँले उसको पनि खाइदिन्छ होला।
फकाउँदा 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 10 रुपियाँ थप्छु भने अनि मात्रै दियो। त्यसले 40 रुपियाँ खोक्यो, मैले 10 रुपियाँ होला।
निल्दैन उसले त पुरै ngलाङ गुलुङ गरेर निल्छ। त्यति सजिलै उसले सर्टसटी निले त भइहाल्थ्यो नि। त्यस्तो भयो अब नुन लाग्यो लागेन। यो मोमो चाख्नु त पाएको पाकेन भनेर अनि गर्दै खानुभयो कि, अनि धेरै तातो भएछ गर्नुभयो। अनि नुन अरे पाएको पाकेन त मचा भनेको त मोमो त तातो छ भन्नुभएको थियो। त्यही याद आउँछ म त।
यसलाई अघि फुकै निकालिदिनु पर्थ्यो रहेछ भुजा।
ननिकालेको?
केही पनि खाइहाल्छ नि, यस्तो छानेर दिन्छ उसको मैले।
भित्र चम्चा आँटी आउनु हुँदै रहेछ है।
आहा, हात
काट्छ त्यसले।
चम्ची
छैन रहेछ चम्चा।
यसरी खानु है नाना।
हुन्छ
के नानाले यो थाली पनि खानु न।
हुन्छ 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 हुन्छ, म भुइँमा बस्छु, यहाँ माथि बसेर
लु खानु सुरु गरौँ है त अब।
चम्चा थियो त हौ।
म त अब दुई हातले
खै त म हेर्छु।
बोकेर ल्याउँछु भनेर बहिनीलाई बोक्नु गएको के भन्नु?
एउटा चम्चामा।
बोक्यो बोक्यो।
आन्टी।
हात्तीलाई भन्दा धेर।
आन्टी, सबै खानु न चटपटे।
बस बस खाऊ।
बुनेको चटपटे दिनु।
के भयो?
आइज आन्टी, चटपटे खानु।
आन्टी खानु नमुना आऊ।
भरे खान्छ राख्नु।
आऊ है, चटपटे खाउँ है, गाह्रो छ।
छोरी आऊ, चटपटे खानु।
नखा। जा।
आऊ।
पनि खानु ल, त रोगो लागिरहोस्।
तैँले त यिनीहरू लड्दै गरेर कहाँनिर भेटाइस्?
हात नधोइ खानु। के गर्यो उसले साँच्ची सनिमले?
उसलेसँग
सनिमले ऊ सनिम आयो अनि बोकेको थियो, ऊ रुन थालेको।
नबोक्नु सक्छ तैँले। बोकेर ल्याउँछु भन्दै गएको।